फाइनली गाइज चाहिँ आज चाहिँ हामी यता मन्दिर आएको, राम कृष्ण मन्दिर। यस्तो भिड रहेछ नि, पुरै मान्छे हिँड्ने ठाउँै छैन कि, यस्तो भिड छ नि, एकदम भिडभाड भएर हिँड्नै सकिरहेको छैन। जाम पनि हिँड्दा नि जामै जाम रहेछ यार, यस्तो जाम। खोइ एरिना हराउला है, त्यही भएर हामी चाहिँ छिटो जानुपर्ने यार, पर पुग्नुपर्ने। बाइकै यता राखेको छ, आम्मा पानी पर्न लाग्यो त्यही पनि। खै कहाँ रहेछ कृष्णहरू? यतातिर चाहिँ कहाँ कृष्णहरू रहेछ भन्दै थियो, खै त पुरै मेला पो रहेछ त हौ यता त। एरिना मजा आयो? हँ, थाहा छैन? यो त पशुपतिमा के हुने बेला उद्यो जस्तो पो रहेछ, शिवरात्रि जत्तिकै रहेछ यार, भिडै भिड एकदमसँगले। रात पर्ने बेलाको झन् आज त मन्दिरमा पस्नै सक्दैन होला हौ, त्यही भएर बाहिर बाहिरै पुगेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। पुरै पानी नपरे चाहिँ यहाँतिर चाहिँ पुरै रमाइलो रमाइलो रहेछ, रोडै रोडमा होइन, तर पानी परेर अहिले चाहिँ रमाइलो हुन्न जस्तो चाहिँ लागि नै रहेछ एकदम। यता त राम्री राम्री भएर आउँदो रहेछ आज त। कृष्ण राधा कृष्ण रे, कृष्ण जन्माष्टमीमा चाहिँ राधाहरू धेरै नै राम्री राम्री हुँदो हेर्नु होला है त तपाईँहरूले नि। यतातिर यताबाट आऊ है दुईजना। यो मेला चाहिँ आज मात्रै हो कि? आज मात्रै हो कि हिजैतिर सुरु भयो? यति धेरै त छ जस्तो लाग्दैन थियो यार, कति धेरै रहेछ। अनि हामी चाहिँ कहाँतिर हो भन्नुहुन्छ भने चाहिँ ऊ माथि तपाईँहरूले चाहिँ यो चाहिँ चिन्नुहुन्छ होला है, यो गुम्बा चाहिँ यहाँतिर छ। भिडभाड त यस्तो छ नि, हराउला जतिकै हुन्छ एकछिन। ओए हातै नछुटाउ है, हातै छुट हरायो भने कहाँ खोज्नु जानु तिमीले? यस्तो छ नि माथिसम्म नै पुरै पछाडिदेखि पछाडि नै कता हो कता। फर्केर आउने मान्छेहरू चाहिँ यतापट्टि छ भने हामी चाहिँ यतापट्टि जाँदैछ है त। यस्तो भिडभाड छ नि माथि, अझै कति टन्नै छ क्या बाटो त माथि।
त्यहाँबाट चाहिँ यताभित्र
रमाइलो भइरहेछ एरिना,
ए धेरै धेरै रमाइलो भइरहेछ भाइ। आम्मो यो भाइ चाहिँ हो क्या।
रमाइलो लागिरहेछ र तपाईँलाई यस्तो भिडभाडमा?
यो चाहिँ यात्रा धेरै धेरै माथि पुगोस्।
सोचेको सबै पुगोस् होइन दिदी? पुरै छातै छाता उडिसक्यो सबैजनाले झिकेर चाहिँ। पानी पऱ्यो यार गाइजहरू छुटेर पछाडि पुगिसक्यो। म भन्दा चाहिँ अगाडि थियो, म चाहिँ अगाडि आइ नै सकेँ। यहाँतिर चाहिँ यस्तो रहेछ, पानी चाहिँ पुरै पर्न थालि नै सक्यो ठुल्ठुलो। त्यही भएर भित्र त मान्छे पुरै डोरीमा यताउता घुमेर रहेछ, आमामा कता कता। हामी चाहिँ फाइनली भित्र पनि छिरि नै सक्यो है त। अब चाहिँ हामीलाई छाता पनि चाहिँदैन। यस्तो भिडभाड छ नि यहाँतिर, मान्छे हराउँछ होला हौ। यस्तो भिडभाड छ नि आमामा। के भन्यो भन्यो यार, छक्क पर्दा। पुरै हामी त घुम्दा घुम्दा रिङ्गटै चल्ने रहेछ, यस्तो रहेछ नि। पुरै नै यस्तो भरेर छ है त। ला साथीभाइहरू त कता गयो खै त, देख्दैन त। भर्खरै ऊ त्यहाँतिर आउँदै रहेछ, म लाखे पनि आएछ यहाँतिर चाहिँ। अहिलेको हालमा चाहिँ पानी पनि पुरै परि नै रहेछ है त। ठाउँ ठाउँमा त पानी पनि रहेछ यार यतातिर चाहिँ, एकदमसँगले यस्तो पानी परिरहेको छ। सो फाइनली हामी चाहिँ अहिले चाहिँ अन्त लाइन पनि सकेर चाहिँ यता हामी चाहिँ माथि निस्किनै लाग्न लाग्यो है त। अब चाहिँ म बोले चाहिँ त्यति सुनि नै रहेको छैन होइन, किनभने यस्तो भिडभाड छ नि यहाँतिर त, पुरै भिडभाड छ। पानी त पर्न पो लागिरहेको छ यार यहाँ त। यहाँतिर चाहिँ क्या खतरा खतरा फुलको गेट पनि बनाएको रहेछ, तर के गर्ने पानी चाहिँ परि नै हाल्यो क्या। पानीले त अब ढुटाइ गयो त यार। खतरा खतरा फुलको रहेछ है यहाँतिर। ओ my God, खतरा हो, यस्तो बबाल देखिरहेको छ नि यहाँतिर चाहिँ। स्वागत त दह्रो रहेछ त हौ। तिम्रो बिहेमा चाहिँ हुन्छ होला, बिहेमा भन्दा पनि खतरा खतरा रहेछ है त यहाँतिर त, यस्तो खतरा रहेछ नि। वाउ, हामी चाहिँ यता उज्यालोबाट पनि अँधेरोमा चाहिँ आइपुगि नै सक्यो है त। यता चाहिँ अब जुत्ता खोलेर जानुपर्ने रहेछ, त्यही भएर गाह्रो परि नै सक्यो। फाइनली हामी चाहिँ यता मन्दिर पसेर पनि आइ नै सक्यो है त। बोल एरिनालाई बोक्दा बोक्दा गली नै सक्यो म चाहिँ मन्दिरभित्र। भित्र चाहिँ खिच्न नदिँदो रहेछ, त्यही भएर नखिचेको थियो अघि चाहिँ होइन। यस्तो छ है त, पुरै सुनसान, कता हो मान्छे हराइसक्यो त। फाइनली हामी चाहिँ यता दर्शन गरेर पनि निस्कि नै सक्यो। यस्तो बिजोग बनायो नि पानी परेर, पुरै खोला छ है त यतातिर चाहिँ। झरीको भ्लग यहाँ त यत्रो खोला पो रहेछ यार। यो चाहिँ विष्णुमाथि खोला अरे, खै म थाहै पनि छैन यार। एट, अहिले चाहिँ पानी नभएको ठाउँमा आइपुगि नै सक्यो हामी चाहिँ। बिजोग बनायो बिजोग। हामी चाहिँ एकदमसँगले चारजनाको ग्रुप चाहिँ आएको है त हामी चाहिँ। यहाँतिर चाहिँ एकदमसँगले माथि छाना रहेछ। अब त उँधो जाँदा त बिजोग बनाउँछ त, यस्तो पानी परिरहेछ नि। फाइनली रात पनि परि नै सक्यो, हामी पनि यता आइ नै सक्यो है त। फर्केर पनि भिडभाड सकेर पनि यता चाहिँ सुनसान भइ नै सक्यो। यस्तो भिडभाड थियो नि अघि त, सासै फेर्न नसक्ने यतिको भिडभाड चाहिँ यो बाटो चाहिँ कहिल्यै देखाएको थिएन है त। एकदम गाह्रो गाह्रो परि नै सक्यो। एरिना के छ, मजा आयो कि आएन भन्यो?
मलाई थाहा छैन।
एरिनालाई चाहिँ एकदम थाहा छैन अरे, रमाइलो भयो कि भएन भनेको। अब बाइकमा पनि यस्तो जाम हुन्छ नि, गाह्रो पर्ला जस्तो छ। यता माथिबाट अब यहीँदेखि जाम चाहिँ सुरु भइ नै सकेछ। अब बाइक चाहिँ उता छ होइन। नारायण थान त अब उता सर्टकट बाटो जाउँ है हामी त। यता मेन रोड गयो भने चाहिँ आज छिर्नै सक्दैन, किनभने भिडभाड यस्तो छ नि, भिडभाडै भिडभाड छ है त यतातिर चाहिँ, गाह्रो परि नै सक्यो। यस्तो पारामा भिजी भिजी कता हो कता हो। अब
हेलो गाइस, हामी चाहिँ घर आइपुग्यो। अनि यहाँ म चाहिँ लिम्बू पानी खान आँटेँ। अनि
कतिको रमाइलो भयो भनिदेऊ न त।
रमाइलो त धेरै रमाइलो भएन।
धेरै रमाइलो भएन? एरिनालाई चाहिँ धेरै भिडभाड भएको कारणले चाहिँ रमाइलो भएन रे गाइज, किनभने चाहिँ अलिकति
ए रमाइलो भएन, त्यो पनि थाहा छैन।
के हो थाहा छैन भने चाहिँ। हामी चाहिँ अहिलेको हालमा चाहिँ कति 6 7 7:30 मै हुन लागि नै सक्यो, त्यही भएर घरमा पनि आइपुग्नै सक्यो त।
मम्मी लिम्बू पानी
अब कपाल चाहिँ यस्तो हिलो, टाउको पुरै भिजिएको छ कि पानीले, त्यही भएर तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु गाइज।
लिम्बू पानी खाऊ।
बाई बाई। कस्तो लाग्यो भनिदिनु होला है त, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Bye bye.